नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा आज हामी कुराकानी गर्दैछौँ भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका सचिव इन्जिनियर कमल कुमार अधिकारीसँग। स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब यातायात व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी प्रदेश संरचना, प्रदेश सरकारलाई छ, होइन? सङ्घीयता आयो भने यातायातको क्षेत्रमा आयो भन्नु पर्यो नि त, होइन? यो हिसाबले हाम्रो गण्डकी प्रदेशको यातायात व्यवस्थापनको दृष्टिकोणले हेर्दाखेरि कतिको व्यवस्थित पाउनु भएको छ आफ्नै नजरले हेर्दाखेरि, मन्त्रालयको नजरले हेर्दाखेरि?
नेपालको संविधानको संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारलाई यातायात सम्बन्धीको चाहिँ जिम्मा छ, अधिकार छ।
हजुर।
हो, यो त्यसै कारणले गर्दा यो चाहिँ प्रदेश सरकार, गण्डकी प्रदेश सरकार स्थापना भएदेखि नै हाम्रो मन्त्रालयले यातायातको क्षेत्रमा चाहिँ काम गर्दै आएको छ।
हजुर।
यो भनेको हाम्रो चाहिँ विभिन्न चाहिँ हाम्रा बागलुङ, नवलपुर, डुम्रे, कास्की, यी चारवटा ठाउँमा चाहिँ हाम्रा कार्यालय रहेका छन् भने हाम्रो लमजुङ, गोर्खा र स्याङ्जामा चाहिँ सेवा कार्यालय रहेका छन्, जहाँबाट चाहिँ बेसिकली चाहिँ रिन्यूको काम मात्रै हुन्छ।
हजुर,
र अब हाम्रो गण्डकी प्रदेशमा हेर्ने हो भने 3,84,220 करिब करिब 3,85,000को हाराहारीमा चाहिँ
सेवा कार्यालय र कार्यालय यी कार्यालय मार्फत यातायातसँग सम्बन्धित सेवा प्रवाह हुन्छ।
हाम्रो चाहिँ हजुर, हो, र अब हाम्रो यो चाहिँ कस्तो छ भने हाम्रो मेन राष्ट्रिय राजमार्गहरू पनि हाम्रो चाहिँ प्रदेशमा पर्छन्, होइन?
होइन?
इस्ट वेस्ट हाइवेको केही पार्ट पर्छ, हाम्रो चाहिँ पृथ्वी राजमार्गको केही पार्ट पर्छ, त्यसै मध्य पहाडी राजमार्ग पर्छ र करिब करिब हाम्रो चाहिँ 8,000को हाराहारीमा हाम्रो प्रादेशिक सडक सञ्जाल पर्छ। त्यस्तै हाम्रो चाहिँ करिब करिब 8,000को हाराहारीमा हाम्रो चाहिँ त्यति पर्छ।
8,000 किलोमिटर,
र अर्को हाम्रो चाहिँ स्थानीय त विभिन्न स्थानीय तहले पनि चाहिँ हाम्रा चाहिँ बाटाहरू छन्, ती बाटाहरूमा गुड्ने हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ सवारीहरू छन्।
हजुर।
र अब हाम्रो चाहिँ जनरली हाम्रो यो पोखरा चाहिँ एउटा पर्यटकको केन्द्र पनि हो र पर्यटकीय चाहिँ सवारी साधनहरू पनि छन् एक किसिमले हेर्दाखेरि। र हाम्रो यो चाहिँ पोखरा हाम्रो प्रदेशको राजधानी भएको कारणले गर्दा अलिकति सवारीको चाहिँ कन्सन्ट्रेसन पनि छ। र हाम्रो सवारीमा बेसिकली हेऱ्यो भने दुई पाङ्ग्रे जुन प्राइभेट रातो प्लेटको सवारी छ, मोटरसाइकल, अब योको चाहिँ जनरली चाहिँ अब 70-80% हाराहारीमा चाहिँ त्यसको टोटल पपुलेसन हुन्छ भने अब हाम्रो चाहिँ चार पाङ्ग्रेले चाहिँ धेरै पपुलेसनलाई क्यारी गर्ने भनेको हाम्रो मेन चाहिँ पोखरामा नै हो।
हजुर,
पोखरा एउटा पर्यटनको केन्द्र भएको कारणले गर्दा सबैको चासोको विषय अब अथवा बाहिरबाट आएर हेर्दाखेरि काठमाडौँ बसेर पोखरा जाने भन्ने हिसाबले गर्दाखेरि अब हाम्रो एसियाली बैङ्कले पनि अलिकति यहाँ अलिकति स्टडी चाहिँ गरेको थियो, होइन?
हजुर।
हाम्रो स्टडी गरेको थियो। हाम्रो पोखरामा मात्रै करिब करिब 600 650को हाराहारीमा चाहिँ पब्लिक ट्रान्सपोर्टका चाहिँ भेहिकलहरू रहेछ र उनीहरूको चाहिँ अलिकति साह्रै धेरै चाहिँ असन्तुष्टि चाहिँ देखिन्थ्यो सर्भिसमा हेर्दाखेरि, तर अलिकति सेवाको गुणस्तर अलिकति बढाउन पर्यो भन्ने खालको चाहिँ त्यो सर्वेबाट पनि चाहिँ देखिन्छ।
हजुर।
त्यही भएर अहिले हाम्रो चाहिँ यातायातको समग्र चाहिँ कस्तो खालको देखिन्छ भने जुन सिटी बसलाई तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ सवारी साधनले चाहिँ यात्रु गरेर बसिरहेको हुन्छ, होइन?
हजुर।
अब यात्रुले सवारी साधन कुर्ने कि सवारी साधनले यात्रु गरेर आउँछ भनेको मतलब हामीलाई चाहिँ चाहिने भन्दा अलिकति चाहिँ बढी चाहिँ सवारी भए।
हजुर। गण्डकी प्रदेशको राजधानी पोखरा देशकै पर्यटकीय राजधानी सहर हो, होइन? राजधानी सहरको अर्थ यो व्यवस्थित हुनु पर्यो, पर्यटन मैत्री हुनु पर्यो, होइन? र अझ पोखरा राजधानी भएको गण्डकी प्रदेशको व्यवस्थापन यस्तो होस् जसको सिको अरू प्रदेशले गर्नु पर्योस्, होइन? त्यसका लागि हामीले गरिरहेको पहल कदमी, प्रयत्न हाम्रो नीतिगत रूपमा होस्, के कसरी गरिरहेछौँ?
अब यस्तो छ, हाम्रो यो चाहिँ सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने भन्ने कुराहरू हाम्रो चाहिँ विभिन्न चाहिँ पक्षहरू पनि जोडिन्छ, नीतिगत पक्षहरू पनि जोडिएको हुन्छ, होइन? त्यसपछि एउटा सवारी साधनको पक्ष पनि बढी जोडिएको हुन्छ।
हजुर।
त्यस्तै गरेर हाम्रो चाहिँ सेवा प्रदान गर्ने चाहिँ हाम्रा चाहिँ त्यसलाई सेवा दिने हाम्रा चाहिँ यातायात व्यवसायीहरू पनि जोडिनु भएको हुन्छ। त्यो चाहिँ सवारीको चाहिँ यातायातको गुणस्तर पनि चाहिँ हुन्छ। त्यस्तै गरेर हाम्रो चाहिँ नियमन गर्ने चाहिँ ट्राफिक प्रहरीहरू र हामी स्वयं सेवाग्राही अथवा चाहिँ पब्लिक ट्रान्सपोर्ट युजर पनि हामी त्यसमा चाहिँ जोडिएका हुन्छौँ। र अब अहिले हाम्रो चाहिँ के छ भने सवारीहरूको चाहिँ अब केही हदसम्म चाहिँ अलिकति उच्च स्तरका अलिकति हाई क्वालिटीका पनि चाहिँ आयातहरू चाहिँ भइरहेछन्, चलिरहेका छन् होइन, पहिलाभन्दा सुधार उन्मुखै छ।
हजुर।
यद्यपि अब केही हाम्रा चाहिँ हाम्रो अहिले चाहिँ यातायात व्यवस्था ऐनमा भएको अनुसार 20 वर्ष पुरानासम्म चाहिँ सवारी साधन चलाउनु, त्यसपछि स्क्रैप गर्ने भन्ने जुन प्रावधानहरू छ, अब त्यसको कारणले गर्दाखेरि अब 20 वर्ष पछाडि हामीले चाहिँ स्क्रैपमा लैजानु पर्ने, अलिकति टाइमली चाहिँ त्यसको चाहिँ सर्भिसिङ नगर्ने होइन,
भनेको 20 वर्ष चलाउने हो लतारौँ भन्ने
अब अलिकति चाहिँ के भने चाहिँ अलिकति त्यो हामीले चाहिँ जुन चाहिँ अर्निङ गरेर आउँछ सँगसँगै चाहिँ त्यो गुणस्तरीयतामा अलिकति चाहिँ पर्याप्त अलिकति ध्यान नपुगेको हो कि भन्ने खालको चाहिँ हामीले हेर्दाखेरि देखिन्छ। किन झ्यालका हेर्नु सिसा फुटेर आउँछ, ढोका लगाएर राम्रोसँग लगाइरहेको हुन्न होइन।
औँला अलिअलि तपाईँतिर पनि ठडिन्छ क्या, अलिअलि किन बेसकेरी किन नियमन नगरेको, अनुगमन नगरेको, आफ्नो संयन्त्रलाई तन्दुरुस्त किन नपारेको?
हजुर हो। अब नियमनको पक्ष हजुरले भनेको कुरा चाहिँ अब आंशिक रूपमा सत्य नै हो होइन। अब हामीले जति चाहिँ नियमन गर्नुपर्ने त्यति चाहिँ अलिकति पर्याप्त मात्रामा गर्न सकिएको चाहिँ छैन, त्यसलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ। अलिकति हाम्रो चाहिँ यो अलिकति रोड नेटवर्क बेसिकली हाम्रो पोखरामा हेऱ्यो भने अलिकति धेरै जसो चाहिँ नगरसँग सम्बन्धित चाहिँ रोडहरू पनि छ। केही ठाउँमा हामीले चाहिँ प्रदेश सरकारबाट चाहिँ अलिकति रोडहरूलाई चाहिँ अब स्तरोन्नति गरेका पनि छौँ।
हजुर।
र अलिकति पोखरा अलिकति पानी पनि अलिकति चाहिँ धेरै पर्ने होइन, त्यो भएर चाहिँ अलिकति खाल्टाखुल्टी पनि अलिकति छिटै हुने र त्यसलाई टाइमली चाहिँ अलिकति रेमेडी नगर्दाखेरि अलिकति त्यो सडकको चाहिँ गुणस्तर भनौँ न को कारणले गर्दाखेरि पनि सेवा प्रवाहमा केही भएको छ भने हाम्रो यो अलिकति प्रदूषणलाई चाहिँ जुन चाहिँ चेक जाँच गर्ने हो त्यो चाहिँ ऱ्यान्डमली चाहिँ भइरहेछ।
हजुर।
तर जेनजी आन्दोलन पछाडि चाहिँ हामीले प्रयोग गरिरहेका चाहिँ जुन प्रदूषण चेक गर्ने मेसिनहरू थियो त्यो चाहिँ नष्ट भएर अहिले फेरि हामी व्यवस्थापन गर्दैछौँ, बजेटको व्यवस्थापन गरेका छौँ, कार्यालयले चाहिँ अब खरिदको प्रक्रियामा गएको छ। र अब यो अलिकति हाम्रो अलिकति यातायातमा सेवाग्राहीहरूको अलिकति भिड भएको कारणले गर्दाखेरि अब त सेवाग्राहीलाई चाहिँ अलिकति म्यान पावर कमी भयो हाम्रो त्यहाँ, सेवा प्रवाह गर्न म्यान पावर कमी भयो। अब सेवा गर्नलाई चाहिँ सेवा प्रवाहको भएको ठाउँमा त्यसको कारणले गर्दा अलिकति अनुगमनमा चाहिँ अलिकति पर्याप्त चाहिँ टाइम दिनु चाहिँ सकिएन। अहिले हामीले चाहिँ नयाँ चाहिँ ONM गरेर होइन गण्डकी प्रदेश सरकारले चाहिँ अलिकति हाम्रो यातायात व्यवस्था कार्यालयको दरबन्दीहरू पनि परिमार्जन गरेको छ। त्यो आइसके पछाडि अलिकति तीव्रता दिन सकिन्छ, एउटा त्यो कुरा छ। अर्को नीतिगत रूपमा अलिकति यो अलिकति धेरै चाहिँ युजरसँग जोडिएको पनि विषयवस्तु भएको कारणले गर्दा अलिकति इन्डिपेन्डेन्ट खालको चाहिँ बढीले होइन अब प्राधिकरणको कन्सेप्टमा जान्न सकिन्छ कि अलिकति चाहिँ अहिले चाहिँ हाम्रो सवारी साधन भनेको चाहिँ एउटा व्यक्तिको चाहिँ ओनरसिप छ।
हजुर अगाडि यहाँले युएनडिपीले फाइन्ड आउट गरेको डाटाको कुरा गर्दै हुनुहुन्थ्यो, पोखरामा 300 जति सवारी साधनले पुग्ने भनेको सार्वजनिक सवारी साधनले सङ्ख्या 600 छ भनेको डबल बढी रहेछ होइन। हाम्रो गण्डकी प्रदेशको जनसङ्ख्या 24 लाख प्लस होइन, थोरै प्रदेशभरिको।
प्रदेशभरिको, त्यो
यहाँले जानकारी दिइहाल्नुभयो अथवा हामीसँग डाटा छ, झन्डै 3.75 लाख सवारी साधन यहाँ दर्ता छन् होइन, भनेको एकको 4जना बराबर एउटा सवारी साधन भन्ने देखिन्छ होइन। कति जनसङ्ख्यालाई कति सवारी साधन चाहिने हो होइन, र कुन मात्रामा चाहिने हो भन्ने पनि हामीले केही गर्नुपर्ने हो कि
होइन? अब यो तपाईँले भने जस्तो अलिकति स्टडी त अब गर्नुपर्ने नै हुन्छ होइन।
हजुर।
अब हाम्रो अलिकति के छ भने धेरै जसो चाहिँ विकसित देशहरूमा, विकास उन्मुख भइरहेका देशहरूमा अलिकति हामीले चाहिँ त्यो यातायातको चाहिँ जुन सुविधा त्यो गुणस्तरमा अलिकति सुधार गर्न सकिएन भने प्राइभेट भेहिकल, विशेष गरेर हाम्रो देशमा अलिकति चाहिँ भेहिकलको कस्ट अलिकति हाई भएकाले दुई पाङ्ग्रेको चाहिँ अलिक सर्वसाधारण किन
होइन, हामीले चर्चा चाहिँ मास ट्रान्सपोर्टेसनको कुरा चर्चा गऱ्यौँ, व्यवहारमा चाहिँ हामी फेरि ससाना सवारी साधन निजीतर्फ जोड्यौँ।
हो, हाम्रो यो अलिकति के भने हामीले चाहिँ बाहिरबाट आयात गर्ने यो सवारी साधन भनेको होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अलिकति चार पाङ्ग्रेको कस्ट चाहिँ अलिकति तुलना हिसाबले अलिकति बढी हुने भयो र दुई पाङ्ग्रे अलिक सस्तो भएकाले सर्वसाधारणलाई चाहिँ अलिकति लो कस्ट भएको कारणले मोटरसाइकलको पपुलेसन चाहिँ बढी भयो, त्यो भएर त्यतातिर आकर्षित हुने त त्यो सम्भावना रह्यो।
हजुर।
र अब यो अलिकति हाम्रो जुन क्यू सिस्टम छ, यातायातमा जुन क्यू सिस्टम छ, त्यो क्यू सिस्टम भनेको टाइममा चाहिँ ठ्याक्कै चाहिँ गाडी गुन्ने चाहिँ हामीले गरियो, कुन ठाउँमा कहाँ पुग्छ भन्ने खालको कुरा अलिकति हामीले चाहिँ इन्सुरेन्स गर्न सकेका छैन।
हजुर।
र अर्को हाम्रो चाहिँ अलिकति चाहिँ त्यसको लागि चाहिँ सबै ठाउँमा चाहिँ ट्राफिक लाइटहरू पनि चाहिन्छ, किनभने हाम्रो चाहिँ त्यो गाडीलाई गाइड गर्ने भनेको चाहिँ त्यो सिग्नलले कन्ट्रोल गर्छ। अब अहिले त त्यो अलिकति भएका चाहिँ तपाईँको चाहिँ ट्राफिक लाइटहरू पनि अलिक भदौ 23-24 गतेको क्रममा चाहिँ अलिकति क्षति हुनु पाए, त्यसको कारणले गर्दाखेरि अब म्यानुअल ट्राफिक आफै रोडमा उभिएर गाइड गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसको
यो आवश्यक रोड फर्निसिङको कुरा पनि अझ हामीसँग है भनौँ न भौतिक पूर्वाधार विकास तथा यातायात भनेर जोडिएको मन्त्रालय भएको हिसाबले यो पूर्वाधार निर्माणमा पनि त्यो ढङ्गले हामीले त पर्याप्त मात्रामा व्यवस्थापन गर्न मिल्ने पनि नामैले पनि हो।
हजुर। हो, तपाईँले भनेको कुरा सत्य नै हो। अब हाम्रो मन्त्रालयमा दुई थरी किसिमको चाहिँ भयो, हजुरले भने जस्तो नामै अनुसार एउटा चाहिँ पूर्वाधार निर्माण गर्ने र अर्को चाहिँ यातायात व्यवस्थापन गर्ने।
हजुर,
अब पूर्वाधार निर्माणको क्षेत्र पनि फेरि हाम्रो चाहिँ त्यसभित्र एउटा सडक पनि पर्छ, झोलिने पुल, मोटरे पुल, भवन, अब हाम्रो चाहिँ सहरी विकास, यस्ता विषयवस्तुहरू पनि छन्। अब अलिकति हाम्रो अलिकति फोकस भनेको हाम्रो मन्त्रालयको मेजर त प्रायोरिटी अहिले पनि हेर्दाखेरि बाटोतिर नै छ। किन छ भने हाम्रो अझै पनि दुईटा पालिकामा पालिकाको केन्द्रसम्म चाहिँ सडक पुगिरहेको छैन।
हजुर।
होइन, मनाको नार्पा भुइँ र गोर्खाको चाहिँ चुमुरीमा अझै पनि पुगिसकेका छैन।
हजुर।
भनेपछि तिनीहरूलाई एसएसटी पनि दिनुपर्छ र कति ठाउँमा क्रसिङ गर्नलाई अझै पनि तपाईँको चाहिँ हाम्रो चाहिँ झोलिङ्गे पुलको माग भएर आइरहेको छ भने त्यसलाई पनि हामीलाई ध्यान दिनु, एकातिर त्यसलाई ध्यान दिनुपर्ने छ भने अब जो चाहिँ जहाँ जहाँ सहर छ त्यहाँ अलिकति हाम्रो चाहिँ पपुलेसन बढी छ।
हजुर।
होइन, अहिले चाहिँ हाम्रो चाहिँ ट्रेन हेऱ्यो भने गाउँबाट सहरतिर झर्ने, किनभने अलिकति इन्कम बढिसके पछाडि तुलना हिसाबले अलिक सहज जीवनयापन भएको ठाउँमा चाहिँ माइग्रेसन हुने ट्रेन छ। त्यसले गर्दाखेरि सहरतिर चाहिँ जनसङ्ख्या बढिरहेछ।
हजुर।
त्यसलाई पनि चाहिँ सुविधाहरू पुर्याउनु पर्ने छ भने गाउँमा अलिकति हामीले चाहिँ फेरि चाहिँ सेवा पुर्याउनु छोड्ने झन् चाहिँ गाउँ नै रितिने अवस्था छ।
गाउँतिर सडक विस्तार
त्यसरी हामीले दुइटालाई ब्यालेन्स गरेर चाहिँ बजेट व्यवस्थापन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ।
अलिकति परिस्थितिको कुरा गरौँ न।
हजुर।
प्रदेशले सम्पूर्ण यातायात सम्बन्धी व्यवस्थापन गर्ने भनिरहँदाखेरि आजको दिनमा पनि होइन लाइसेन्स छाप्ने काम केन्द्रबाटै हुन्छ, यातायात व्यवस्था विभागबाटै त्यो काम हुन्छ होइन।
हजुर।
हामीले यहाँबाट चाहेर पनि लाइसेन्स समयमा दिन पाइरहेको छैनौँ भनेको सन् 2022 पछाडि गण्डकी प्रदेशमा त्यति बेला ल अब स्मार्ट लाइसेन्स लिने भनेर फर्म भरेकाहरू अहिलेसम्म प्राप्त गरिरहेको स्थिति छैन होइन। सङ्घीय सरकारले एउटा निर्णय गर्यो, अब फटाफट लाइसेन्स छपाईको काम भएको छ भनिएको छ, यद्यपि त्यो प्राप्त भइसकेको स्थिति छैन अथवा प्राप्त भएर पनि वितरणमा केही समस्याहरू हुन सक्लान् फेरि पनि होइन। यो व्यवस्थापन गर्ने विषय अब भोल्युममा थुप्रिने, त्यो एकैपटक बाँड्ने, केन्द्रबाट कहिले आउला भनेर मुख ताक्नुपर्ने परिस्थितिको अन्त्य कहिले होला? हामीले यहीँ ती संयन्त्रहरू कहिले निर्माण गर्न सकौँला?
अब तपाईँले भन्ने कुरा चाहिँ सान्दर्भिक नै हो। हाम्रो पोखराकै केसमा हेऱ्यौँ भने 2022 को डिसेम्बरसम्मको चाहिँ लाइसेन्स चाहिँ अब प्रिन्ट भएर आयो, त्योभन्दा पछाडिको चाहिँ आएको छैन।
हजुर।
र अरू कार्यालयहरूमा साह्रै धेरै चाहिँ ब्याकलग चाहिँ छैन। जस्तै अब अहिले हाम्रो बागलुङमा हेऱ्यो भने करिब चाहिँ 6000को हाराहारीमा, त्यस्तै गरेर नवलपुरमा 18,000, त्यस्तै गरेर डुम्रेमा चाहिँ 17,000 र अब हामीलाई चाहिँ पोखरामा चाहिँ केही समयमा करिब करिब चाहिँ अब 2 लाखको चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई
पेन्डिङ रहेकाहरू आउने हो
इन्फर्मेसन चाहिँ प्राप्त भएको छ।
हजुर।
अब लाइसेन्स अब हामीले चाहिँ के छ भने अब जुन राष्ट्रियसँग अलिकति सेन्सिटिभ किसिमको छ, राष्ट्रिय परिचय पत्र भयो, करेन्सी भयो, अब हाम्रो ड्राइभिङ लाइसेन्सहरू भयो होइन, यस्ता कुराहरू अहिले हाम्रो भने सङ्घीय सरकारको चाहिँ अधिकार क्षेत्रभित्र चाहिँ रहेको छ। त्यो छपाई गर्ने चाहिँ अलिक सेन्सिटिभ इस्यु भएको कारणले गर्दा र हाम्रो चाहिँ केही पटक पटक भएका हाम्रा चाहिँ सातै प्रदेशका चाहिँ मन्त्रीहरू, भौतिक मन्त्री, सातै प्रदेशका सचिवहरू गएर छलफलमा चाहिँ प्रदेश भएको छलफलमा हामीले चाहिँ अब प्रदेशलाई पनि यस्तो अधिकार दिनु पर्यो भनेर हामीले चाहिँ कुराकानी उठायौँ होइन।
हजुर।
र अब बागमती प्रदेशले चाहिँ के अगाडि चाहिँ त्यसलाई अब लाइसेन्सै वितरण गर्ने कि भन्ने हिसाबले उहाँहरूले पनि एउटा चाहिँ प्रक्रिया अगाडि बढाउनु भयो। उहाँहरूले पनि चाहिँ अनुमति माग गरेर चाहिँ गर्नुभयो, अनुमति पाउनु भएन। अनि हाम्रो गण्डकी प्रदेश सरकारले पनि हामीले पनि गरौँ,
हामी कहाँ अस्थायी प्रकृतिको
अब हामीले पनि गर्ने भनेर हामीले यो साल 10 करोड चाहिँ बजेट चाहिँ हामीले विनियोजन गरे हामीले।
हजुर।
होइन, छपाई मेसिनको खरिदको लागि भनेर र हामीले चाहिँ भदौमा नै लेखेर त्यसको लागि चाहिँ अनुरोध गरेर पठाएको होइन, त्यो प्राप्त भएको छैन। अब अहिले चाहिँ तत्काल अब चाहिँ प्रदेशलाई दिने भन्ने खालको चाहिँ परिपत्र चाहिँ हामीलाई प्राप्त भएको छ।
अब यो अलिकति के छ भने मार्ग खुल्दैछ, तर अब हामीले एउटा सँगसँगै एउटा कुरा के चाहिँ विचार गर्नुपर्छ भने अब प्रदेशमा त्यहाँ लाइसेन्स छपाईको लागि अहिले हाम्रो चाहिँ जुन किसिमको चाहिँ अहिले संरचना छ, साङ्गठनिक संरचना छ, त्यो संरचनाले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न अलिकति गाह्रो हुन्छ।
भनेको मार्ग खुल्दैछ भनेर भन्दा हुन्छ। हजुर,
हामीले त्यसमा चाहिँ लाइसेन्स अब हाम्रो सबैको चाहिँ चाहना के हुन्छ भने ट्रायल पास हुने बित्तिकै पाऊँ भन्ने हुन्छ, किनभने क्विक सर्भिस हामीले सबैले खोजेको छ। नभए पनि भोलि पर्सि तुरुन्तै जसरी नागरिकता चाहिँ जसरी चाहिँ हामी
अहिले त उही दिन 24 घन्टामा छापेर दिने भन्ने खालको चर्चा छ।
हो हो अब चाहिँ होइन भन्नाको मतलब हामीले जति सक्दो चाहिँ छिटो चाहिँ सेवा पाऊँ भन्ने चाहिँ अब सबैको समयअनुसारको डिमान्ड पनि हो होइन। अब त्यो हिसाबले अलिकति लाइसेन्स नै छपाई चाहिँ गरेर प्रदेशबाट चाहिँ वितरण गर्नको लागि हाम्रो अलिकति डेडिकेटेड टिमको है त्यसमा लागिरहनु पऱ्यो नि त।
हजुर
त्यो चाहिँ हाम्रो त्यो पोलेको कुरा पुर्याउनलाई आखिर त्यहाँ त मेन पावर चाहियो, त्यसलाई चाहिँ ट्रेन गर्ने त्यो कुराहरू चाहिँ सँगसँगै जोडेर आएको हुन्छ होइन, गर्नै नसक्ने भन्ने चाहिँ होइन।
हजुर, ठिक छ। अब अलिकति प्रसङ्ग
तर सुरुको फेजमा चाहिँ अलिकति सङ्घीय सरकारले पनि होइन त्यसलाई चाहिँ हामीलाई चाहिँ प्रदेशलाई चाहिँ सहजीकरण चाहिँ गरिदिनुपर्छ।
हजुर सपोर्ट गर्नु पर्यो। अलिकति प्रसङ्ग बदलौँ।
हजुर
विश्वव्यापी समस्या हो अहिले होइन, पेट्रोलियम पदार्थको मूल्य बढिराखेको छ, त्यसको प्रभाव हामी कहाँ छ।
हजुर
सङ्घ सरकारले एकपटक त भाडा समायोजन गरिदियो होइन, त्यो भाडा समायोजन भनेको स्वचालित प्रणाली अन्तर्गत समायोजन गर्ने भन्ने व्यवस्था हो।
हजुर।
यद्यपि हामी कहाँ 2078 सालको माघभन्दा यता भाडा समायोजन गरेका छैनौँ। यसपालि पनि व्यवसायीहरूले तपाईँहरूलाई ताकेता गरेको हामी देख्छौँ। कहिले समायोजन गर्नुहुन्छ?
हो, हाम्रो के छ भने अब स्वचालित भाडा भनिन्छ। हाम्रो यो भाडा दर चाहिँ निर्धारण गर्न चाहिँ 13वटा इन्डिकेटरहरू चाहिँ प्रयोग हुन्छ त्यहाँ होइन।
हो हजुर
जस्तो उदाहरणको चाहिँ लेबरको कस्ट होला, त्यसपछि त्यसको बुक भ्यालु भयो, त्यसले चाहिँ कति चाहिँ इन्ट्रेस्ट रेट तिर्नुपर्छ, टायरको कस्ट, यावत कुराहरू, लुब्रिकेन्ट, इन्धन होइन। अब त्यसमा मेजर पार्ट इन्धनको हुन्छ।
हजुर
अब त्यसलाई गरेर चाहिँ अब भाडा दर चाहिँ निर्धारण गर्ने हो होइन। तपाईँले भने जस्तै 78% चाहिँ अलिकति हाम्रो भएको छैन होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ मूल्य चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिको कारणले गर्दाखेरि अलि अस्वाभाविक रूपमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढ्यो।
हजुर।
अब हामीले चाहिँ सबै आयातै गर्ने हो त, त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ झन् मार पर्ने नै भयो होइन।
पोखरामा त व्यवसायीहरूले आफै आफ्नो ढङ्गले भाडा समायोजन गरेको अथवा बढाएको हामीले पायौँ।
हजुर हो,
मन्त्रालय बेखबर छ अथवा के गर्छ?
होइन होइन, हामीले चाहिँ गृह कार्य गरेर हाम्रो चाहिँ टेक्निकल कमिटीले जुन भाडाको छ त्यसलाई हामीले चाहिँ टुङ्ग्याएर चाहिँ पठाइसकेका छौँ।
हजुर
अब एक दिनमा छिटै चाहिँ निर्णय हुन्छ, हाम्रो तर्फबाट सबै भइसकेको छ।
ए
अब जनरली अब हामीले त सबैलाई हेर्नु पऱ्यो। अब व्यवसायीले अलिकति चाहिँ भाडा अब तेलको मूल्य बढी भएपछि अलिकति बढी भइदियो हुन्थ्यो भन्ने अपेक्षा हुनसक्छ। फेरि अब युजरले चाहिँ सकेसम्म अहिले चाहिँ अब महँगो बारेमा चाहिँ थप महँगी भयो, कम राख्नु पाए हुन्थ्यो भन्ने खालको हुनसक्छ। त्यो हामीले सबै पक्षलाई हेरेर होइन त्यो निर्धारण गर्ने हो।
हजुर,
हाम्रो चाहिँ लगभग लगभग चाहिँ टुङ्गिसकेको छ भाडाको विषय,
भनेको छिट्टै समायोजन हुन्छ भनेको समय टाइम डेडलाइन हामी दिन सक्छौँ?
छिटै छिटै नै समायोजन हुन्छ। अब तपाईँको अर्को हप्ता त भइ नै हाल्छ तपाईँको। अब आज शुक्रबार हजुर,
हामी कुराकानी गर्दा शुक्रबार। हजुर, भनेको अर्को हप्ता दिन आइत सोम।
अर्को हप्तामा चाहिँ हाम्रो टुङ्गिन्छ।
हजुर, अब व्यवस्थापनको सन्दर्भको कुरा गरिरहेको थियौँ हामीले चाहिँ होइन।
हजुर
पोखरा सङ्घीय राजधानी, प्रदेशको राजधानी पोखरा यो पर्यटकीय राजधानी देशकै भनेर हामीले भनिरहँदाखेरि एडिबीको पनि अध्ययन यहाँ छ।
हजुर।
पोखरा महानगरपालिका एउटा स्टेक होल्डर भइहाल्यो, तपाईँहरू पनि हुनुभयो र सङ्घ अथवा अन्तर्राष्ट्रिय सहरको रूपमा विकास भए हिसाबले कुरा गर्ने हो भनेदेखि सङ्घ सरकारको पनि यहाँ केही न केही देनको कुरा होला नै होइन। व्यवस्थित गर्ने हो भने यो ढङ्गले जान सक्छौँ हामी भनेर त्यस्तो केही मार्गचित्र बनाउनु भएको छ कि छैन मन्त्रालयबाट?
होइन, अब यस्तो छ। अब यसको बारेमा चाहिँ हाम्रो पर्यटकीय राजधानी अब स्वच्छ हुनु पऱ्यो होइन।
हो
अब पर्यटक आउँदाखेरि अब पोखरा आफै पनि अब नेचुरली रूपमा चाहिँ अब आकर्षणको केन्द्रै हो होइन।
हो
अब त्यसमा पनि हाम्रो योलाई अलिकति हिमालहरू चाहिँ हाम्रो चाहिँ घर आँगनबाट देखिने, अहिले प्रदूषणको लेभल चाहिँ अलिकति बढ्दै गएको छ।
हजुर
त्यो प्रदूषणलाई कम गऱ्यो भनेको तपाईँको हाम्रा जुन पेट्रोलियम पदार्थबाट चल्ने चाहिँ जुन सवारी साधन तिनीहरूलाई घटाउने र अब बढी चाहिँ हाम्रो त्यसमा फर्स्टमा चाहिँ हाम्रो विशेष गरेर सार्वजनिक सवारीका साधनहरूलाई अलिकति चाहिँ इलेक्ट्रिक भेहिकलले चाहिँ रिप्लेस गर्ने भन्ने चाहिँ अब हाम्रो चाहिँ अब मुख्य सोच हो।
हजुर
यसको लागि चाहिँ हाम्रो पोखरा महानगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार र यसलाई चाहिँ एसियाली विकास बैङ्कले चाहिँ हैन ऋण सहयोगमा अगाडि बढाउने भन्ने चाहिँ हाम्रो विभिन्न चरणहरूमा छलफल भए। र त्यो सँगसँगै हाम्रो चाहिँ जो चाहिँ हाम्रो यातायात व्यवसायी हुनुहुन्छ उहाँ यातायात व्यवसायीहरूलाई पनि राखेर छलफल गरेर चाहिँ करिब करिब 300 को हाराहारीमा चाहिँ इलेक्ट्रिक बसहरू भयो भने हाम्रो चाहिँ पोखराको पब्लिक ट्रान्सपोर्टलाई
पोखराको कोर सिटीलाई भनौँ न,
पब्लिक ट्रान्सपोर्टलाई चाहिँ त्यति भयो भने चाहिँ हुन्छ भन्ने चाहिँ छ।
अलिकति अपेक्षा जनतामा र देशभरि नै गण्डकी प्रदेशप्रति सङ्घ सरकारले भन्दा छिटो यहाँ यातायात व्यवस्थापन गर्ने गरी अगाडि बढ्नुभयो भन्ने छ। राइड सेयरिङ सम्बन्धी विधेयक जसरी यहाँहरूले ल्याउनु भयो होइन, त्यसले निर्दिष्ट गरेको व्यवस्था पूर्ण रूपमा कार्यान्वयन भएको पोखरा कहिले देख्न पाइने?
हजुर अब यस्तो छ, हामीले के छ भने दुईवटा कुरालाई हेरेर, एउटा तपाईँले राइड सेयरिङको कुरा गर्नुभयो होइन, अर्को हाम्रो चाहिँ इलेक्ट्रिक ट्रान्सपोर्टको कुरा गर्नुभयो।
हजुर हजुर।
अब इलेक्ट्रिक ट्रान्सपोर्ट चाहिँ अब तपाईँको पोखरा महानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकार अब तिनीसँग चाहिँ जोडिएको विषयवस्तु हो। र त्यसमा मेन भनेको हाम्रो विभिन्न चाहिँ तपाईँको चाहिँ जुन पूर्वाधारहरू बनाउनु पर्छ होइन, चार्जिङ स्टेसनहरू बनाउनु पर्छ, बस राख्ने डिपोटहरू बनाउनु पर्छ र त्यो डिपोट बनाउनको लागि जग्गाको व्यवस्थापन पोखरा महानगरपालिकाले चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो छलफल भएको त्यही नै हो होइन।
हजुर।
अब हाम्रो चाहिँ अब पृथ्वी चोकमा रहेको चाहिँ अब बस पार्क र बिन्दबासिनी बस पार्क र अलिकति हाम्रो चाहिँ लामे आलमा पनि हामीले चाहिँ त्यहाँ बनाउनुपर्छ भन्ने चाहिँ छलफल भएको।
हजुर।
र त्यो ठाउँको अलिकति हामी सबैलाई थाहा छ, पृथ्वी राजमार्गमा पृथ्वी राजमार्गको जुन बस पार्क छ त्यहाँको अलिकति जग्गा प्राप्तिलाई अलिकति चाहिँ अलिक च्यालेन्जिङ नै छ।
हजुर।
र हाम्रो माथिल्लो चाहिँ बागलुङ बस पार्कलाई अब चाहिँ केही प्रब्लम छैन भन्ने छ होइन।
लामे आललाई हामीले प्रादेशिक बस पार्क भन्यौँ होइन, पोखरा बस पार्कलाई टर्मिनल बस पार्कको रूपमा विकास गर्ने भन्ने चर्चा सुनिन्छ होइन, अरू सिटी बस पार्कको रूपमा विकास गर्ने भन्ने होला।
हो हो हो। अब यो हाम्रो त्यो हामीले भनेको चाहिँ यसलाई चाहिँ मेन भनेको चाहिँ त्यो चाहिँ जग्गा प्राप्ति भएन अरू अरूको हाम्रो काम चाहिँ हुन सक्दैन तपाईँको त्यसको लागि इलेक्ट्रिक भेहिकलको लागि।
हजुर
अब हाम्रो राइड सेयरिङ चाहिँ अब हाम्रो गण्डकी प्रदेशले पोहोर चाहिँ लिएर आयो होइन। राइड सेयरिङ सम्बन्धी नियमावली जारी भयो।
हजुर।
त्यो जारी भएपछि तपाईँको चाहिँ सुन्नुभयो होला देशैभरि तपाईँको हडतालै भएर तपाईँको चाहिँ सार्वजनिक यातायात ठप्प भइसकेपछि हामीले केही समयलाई चाहिँ त्यसलाई चाहिँ रोका गऱ्यौँ र पछि हामीले चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ अलिकति पहिलो संशोधन ल्याएर केही कुराहरू परिमार्जन गऱ्यौँ र पछिल्लो समयमा हामीले चाहिँ रातो प्लेटमा दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ अब सञ्चालन गर्न दिने भन्ने भयो र अब चार पाङ्ग्रेको हकमा चाहिँ अहिले केही समयलाई वेट गरौँ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेछ होइन। अब थोरै कुराहरू केही अलिकति संशोधन गर्नुपर्ने अझ पनि देखियो कारणले गर्दाखेरि त्यसलाई संशोधन गरेर हामीले चाहिँ अब कार्यान्वयनमा चाहिँ तुरुन्तै लैजान्छौँ। र हामीले चाहिँ अहिलेको यो चाहिँ पब्लिक ट्रान्सपोर्टको चाहिँ जुन फेयर छ यो सँगसँगै हामीलाई राइड सेयरिङमा चाहिँ प्रयोग हुने सवारी, किनभने दुई पाङ्ग्रेको अहिलेसम्म तोकिया छैन, त्यसलाई पनि तोकेर हामीले चाहिँ भाडा दर पनि चाहिँ निर्धारण गर्ने र राइड सेयरिङलाई चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयनमा लैजाने भन्ने नै हाम्रो चाहिँ अब सरकारको स्पिरिट छ।
हजुर। हजुर।
अब त यो चाहिँ तुरुन्त चाहिँ कार्यान्वयनमा देखिन जान्छ।
व्यावहारिक रूपमा देखिँदै जान्छ भन्ने। हजुर। सबजी अब समयको अन्त्यमा यातायात व्यवस्थापन सहज भयो भने होइन, त्यसले पार्ने प्रभाव र प्रदेशले चाहिँ त्यसको व्यवस्थापन गर्ने भए हिसाबले प्रदेश सरकारको इफेक्टिभ काम त्यहाँ देखिने हो होइन, यी सबै कुराहरूलाई दृष्टिगत गर्दै के भन्नुहुन्छ?
अब यस्तो छ, प्रदेश सरकारसँग जनताहरूको अपेक्षाहरू चाहिँ छन् होइन, र प्रदेश सरकारको चाहिँ मेन अब यो यातायात क्षेत्रलाई व्यवस्थित भएर राम्रो भयो भने धेरै राम्रो सकारात्मक सन्देश पनि जान्छ। र प्रदेशको जुन चाहिँ विशेष अधिकार छ यो यातायात सम्बन्धी, यसलाई चाहिँ जनताले अनुभूति हुने तरिकाले चाहिँ गर्नुपर्छ भन्ने प्रदेश सरकारको छ, मन्त्रालयको सोच पनि छ होइन। र अब अलिकति यो राइड सेयरिङलाई पनि हामीले चाहिँ सही ढङ्गले लागू गर्न सक्यौँ भने एकातिर रोजगारी चाहिँ वृद्धि हुने र अब हाम्रो चाहिँ घर घरमा चाहिँ यातायात सेवाहरू पाउने हुन्छ, एउटा रोजगारी पनि हुन्छ र हामीले चाहेको जस्तो चाहिँ सेवा पनि प्राप्त गर्न सकिन्छ र यसको लागि हामी लागि परेका छौँ। र त्यसको लागि चाहिने जुन पूर्वाधारहरू छन् र त्यसको लागि चाहिँ जुन नीतिगत व्यवस्थाहरू छन् त्यसको लागि चाहिँ हाम्रो मन्त्रालय चाहिँ कटिबद्ध भएर लागिरहेछ। अब आशा गरौँ अब छिटो नै त्यस्ता दिनहरू चाहिँ आउँछन्।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गरौँ भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका सचिव इन्जिनियर कमल कुमार अधिकारीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।